Hello everyone, welcome back to new educational video. आजको यस भिडियोमा क्लास 10 अप्सनल म्याथमेटिक्सबाट unit 5 trigonometry exercise 5.4 conditional trigonometric identities लिएर उपस्थित भएको छु। यो एक्सर्साइजलाई बुझ्न सजिलो होस् भनेर मैले चारवटा मोडलमा यसलाई ग्रुपिङ गरेको छु। मोडल 1, मोडल 2, मोडल 3 र मोडल 4 भनेर। आजको भिडियोमा म मोडल 1 को केही क्वेसनहरू सल्भ गर्दैछु। Sin A, sin B, sin C दिएको छ, यसरी cos A, cos B, cos C दिएको छ। प्रुभ गर्नुपर्नेमा चाहिँ हाम्रो सब मल्टिपल हाफ एङ्गलमा चाहिँ हाम्रो एन्सरहरू छन्, हाफ एङ्गलमा छन्। त्यसै गरी मोडल 2 मा sin 2A, sin 2B, sin 2C or cos 2A, cos 2B, cos 2C को फर्ममा छ र प्रुभ गर्ने पर्ने चाहिँ sin A, sin B, sin C or cos A, cos B, cos C मा छ। त्यसै गरी मोडल 3 मा sin square A, sin square B, sin square C or cos square A, cos square B, cos square C छ। र फोर्थ मोडलमा चाहिँ स्क्वायरमा पनि हाफ एङ्गलवाला, यसको एन्सर पनि जो हाम्रो प्रुभ गर्नुपर्ने पनि हाफ एङ्गलमै आएको छ। यसरी यो चारवटा मोडल चाहिँ हामीले स्टेप बाई स्टेप बुझ्यौँ भने सजिलै यो एक्सर्साइजका प्रब्लमहरू सल्भ गर्न सक्छौँ। आजको यो पार्ट 1 भिडियोमा म मोडल 1 अन्तर्गत क्वेसन नम्बर 1A sign भएको र साइन भएको क्वेसन ए देखि ई सम्म छ र अर्को एउटा कस भएको जी नम्बरको question cos A, cos B, cos C, यो दुईटा क्वेसन प्रुभ गर्दैछु। हामीलाई कन्डिसन दिएको छ ABC are the vertex of triangle ABC भनिएको छ। That means A plus B plus C equals to 180 degree लेख्न सकियो। Here A plus B plus C equals to 180 degree or A plus B equals to 180 minus C हुने भयो। अब हामीले प्रुभ गर्नुपर्ने सब मल्टिपलमा छ A by 2, B by 2, C by 2 छ। त्यसैले यो डिभाइडिङ बोथ साइड दुवैतिर हामीले 2 ले डिभाइड गरिदिने or A plus B by 2 equals to 180 minus C upon 2 हुने भयो or A by 2 plus B by 2 equals to 180 divide by 2 गर्दा 90 minus C by 2। यस पछाडि हामी के गर्छौँ, एकचोटि साइन लिन्छौँ, दुवै साइडमा साइन लिइदिने र एकचोटि कस लिइदिने or sin A by 2 plus B by 2 लिने हो भने यहाँ पनि हामी साइन लिन्छौँ, 90 minus C by 2 हुन्छ। साइन 90 माइनस थिटा भनेको sine change into cos, cos theta हुन्छ। So sine 90 minus C by 2 भनेको cos C by 2 भयो। त्यसै गरी अब हामी लिउँ साइनको ठाउँमा कस लिउँ, A by 2 plus B by 2 equals to हुन्छ cos 90 minus C by 2, cos 90 minus theta भनेको sine theta C by 2 भयो, साइन C by 2। यसरी अब sine A by 2 plus B by 2 भनेको cos C by 2, त्यसै गरी cos A by 2 plus B by 2 भनेको साइन C by 2 राख्नुपर्ने हुन्छ यो सबै मोडलमा। मोडल 1 को first question sine A sine B sine C equals to 4 cos A by 2 cos B by 2 cos C by 2। यसलाई हामीले अब प्रुभ गरौँ। Here LHS लिउँ, अगाडिबाट LHS छ sine A sine B sine C equals to sine A plus sine B। हामीले अगाडि sine A by 2 plus B by 2 equals to cos C by 2 बनाइसकेका छौँ। त्यसै गरी cos A by 2 plus B by 2 equals to sine C by 2 बनाएका छौँ। यो दुईटा कन्डिसन हामीले अगाडि नै बनाइसकेका छौँ। यहाँ हामीले A र B ल्याएका छौँ, अगाडि हामीले A र B ल्याएका छौँ, त्यसैले हामीले साइन A र साइन B लाई साइन C sine D को फर्मुला लाउँछौँ। साइन C plus sine D को फर्मुला के हुन्छ भने 2 sine A plus B by 2 into cos A minus B by 2। यो हाम्रो फर्मुला छ sin C plus sin D को। यो sin C लाई अहिले जस्ताको तस्तै हामी कपी गर्छौँ। यो लास्टमा छ जुन sin C, यसलाई हामी चलाउँदैनौँ। यी दुईटालाई सल्भ गर्दै जान्छौँ र लास्टमा यो अगाडिपट्टि आएको एन्सर हेरेर यसलाई फेरि हामी चेन्ज गर्छौँ। 2 sin A by 2 plus B by 2, sin A by 2 plus B by 2 भनेको cos C by 2 हो। मैले यहाँ डाइरेक्ट लेखिदिएँ cos C by 2, cos A by 2 minus B by 2 लेखिदिने, separate गरिदिउँ, plus sin C equals to 2 cos C by 2 cos A by 2 minus हो, माइनस B by 2। अब यस पछाडि यहाँ हाम्रो कति आएको छ? cos C by 2। हामीलाई यहाँ पनि चाहियो cos C by 2 नै चाहियो। हुन त sin C को फर्मुला त 2 sin C by 2 cos C by 2 नै हो। यदि यहाँ cos C भएको भए चाहिँ ध्यान दिनु पर्थ्यो। अहिले त हामीले डाइरेक्ट एउटै फर्मुला भयो, 2 sin C by 2 cos C by 2 लेखिदिने। अब यहाँ कमन हेर्ने, यो अगाडिको जो पार्ट छ यहाँदेखिको यो प्लसदेखि अगाडिको एउटै पार्ट हो, पछाडिको एउटा पार्ट हो, भनेपछि कमन आउँछ 2 cos C by 2, 2 cos C by 2 common आयो, अगाडि रह्यो फर्स्ट पार्टमा रह्यो cos A by 2 minus B by 2 plus यहाँ रह्यो sin C by 2 equals to 2 cos C by 2। यो हाम्रो कमन गइसकेको छ 2 cos C by 2, यो चाहिँ हाम्रो प्रुफ हुनेमा आउनु पर्यो क्या, cos C by 2 यहाँ 2 भने यो मिलिरहेछ, cos A by 2 minus B by 2 plus sin C by 2 भनेको हाम्रो कति छ, sin C by 2 भनेको cos A by 2 plus B by 2, cos A by 2 plus B by 2 equals to 2 cos C by 2। अब हेर्ने cos A minus B cos A plus B सम्झिने, यसको फर्मुला लाउँदाखेरि के हुन्छ, cos A cos B minus छ भने plus sin A sin B, फेरि यहाँ cos A cos B minus sin A sin B। यसो गर्दाखेरि पछाडिको जो sin A sin B छ, एउटा sin A sin B मा अगाडिकोमा प्लस पछाडिको माइनस, त्यो कट हुन्छ र हामीसँग आउँछ cos A cos B आउँछ। विद्यार्थी भाइ बहिनीहरूले कसरी सम्झिने भने यसको cos A minus B को फर्मुला के हुन्छ, cos cos minus छ भने प्लस sin sin हुन्छ, त्यसै गरी प्लसको प्लस, फेरि cos A plus B को फर्मुला हुन्छ cos cos minus sin sin। यसो गर्दाखेरि sin sin त क्यान्सल हुँदो रहेछ नि त, भनेपछि cos र cos रहँदो रहेछ। अब एङ्गल त हामीले यहाँ लेखेका थिएन सम्झिनको लागि, यहाँ मिलाउने 2 cos cos भनेपछि 2 cos A by 2 cos B by 2 हुँदो रहेछ भनेर लेख्ने, इक्वल्स टु 2 2 जा 4 भयो, अर्डरमा लेख्ने cos A by 2 cos B by 2 cos C by 2। यो नै हाम्रो राइट ह्यान्ड साइड आयो र यो हाम्रो प्रुफ भयो। यसरी फर्स्ट मोडलको फर्स्ट क्वेसन साइनवाला साइन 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 भएको मैले प्रुफ गरेँ। अब हामी कस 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 भएको एउटा हेरौँ। सेकेन्ड क्वेसन छ cos A cos B cos C। हामीले फर्स्टमा कन्डिसन बनाएको थियौँ sin A by 2 plus B by 2 equals to cos C by 2, त्यस्तै गरी cos A by 2 plus B by 2 equals to sin C by 2 बनाएको थियौँ। यो चाहिँ हामीले सुरुमा डाइरेक्ट यसरी लेख्ने होइन, अगाडि मैले गरे जस्तै कन्डिसन बनाउने, त्यस पछाडि मात्रै हामीले यहाँबाट क्वेसन सल्भ गर्न थाल्छौँ। LHS भनेको छ cos A cos B cos C equals to Cos C plus cos D को फर्मुला लाउँदाखेरि 2 cos A plus B by 2 cos A minus B by 2 हुन्छ। माइनस cos C लाई लास्टकोलाई हामी चलाउँदैनौँ। 2 cos A by 2 B by 2, cos A by 2 B by 2 भनेको sin C by 2, sin C by 2 cos, यसलाई सेपरेट गरिदिउँ, B by 2 छुट्टा छुट्टै बनाइदिउँ। यहाँ अगाडि हाम्रो आएको छ sin C by 2, त्यसैले अब यो cos C लाई पनि हामी साइनमा फर्मुला लाउने। Cos C को फर्मुला के हुन्छ? 1 minus 2 sin square C by 2 हुन्छ। 1 minus 2 sin square C by 2 लेख्यो भने हाम्रो रङ हुन्छ, किनभने यहाँ हाम्रो के छ? माइनस छ। माइनस छ भने कि त एकचोटि ब्राकेट राख्ने र अर्कोचोटि यो माइनस माइनस प्लस बनाउने। मैले डाइरेक्टली यहाँ प्लस लेखिदिएँ यही लाइनमा, इक्वल्स टु कमन तान्ने 2 sin C by 2, यहाँ पनि 2 sin square C by 2 छ। यो माइनस 1 हाम्रो प्रुभ गर्नेमा अगाडिपट्टि छ, फर्स्टमा राखिदिउँ, plus 2 sin C by 2 bracket first पार्टबाट हामीसँग रह्यो cos A by 2 minus B by 2, अगाडि हाम्रो 2 sin C by 2 गएको छ, अब अर्को एउटा sin C by 2 रह्यो यहाँ, minus 1 plus 2 sin C by 2 cos A by 2 minus B by 2 plus sin C by 2 भनेको cos A by 2 plus B by 2 भयो, equals to minus 1 plus 2 sin C by 2 cos A cos B plus sin A sin B, cos A cos B minus sin A sin B, sin A sin B काटिन्छ, हामीसँग रहन्छ 2 cos A भन्नाले A by 2 cos B भन्नाले B by 2 equals to minus 1 plus 2 into 2 4, अर्डरमा लेख्दा cos A by 2 cos B by 2 sin C by 2। यो नै हाम्रो राइट ह्यान्ड साइड भयो र हामीले प्रुफ भनेर लेख्न सक्यौँ। यसरी आजको भिडियोमा साइनवाला एउटा र एउटा मैले कसवाला, यो चाहिँ हाम्रो मोडल 1 अन्तर्गत हाफ एङ्गलमा है, सब मल्टिपल एङ्गलमा प्रुफ गर्ने क्वेसनहरूलाई सल्भ गऱ्यौँ। अब नेक्स्ट भिडियोमा यो मोडल 2 लिएर म उपस्थित हुनेछु।